बिस्तारै
सुरु गर्दै।
ए दिदीले पो?
दिदीबाट सुरु हुन्छ। दर्खाली प्रणाम।
ए भनेपछि
तिजभित्र दिदीबाट सुरु हुन्छ, कहिले दिदीले कहिले बहिनीले।
दिदीबाट अनि बहिनीमा इन्डिङ हुने।
एन्डिङ चाहिँ
अर्को त आउनु पर्यो नि। समाजमा कस्ता खालको शब्द चाहिँ पच्ने नपच्ने, त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्ने नलाग्ने भन्ने कुरा हो कि। अब त्यो शब्द त अब भइन्छ नि विभिन्न खालको,
भनेपछि त्यो शब्दले चाहिँ नराम्रै अर्थ दिन्छ।
थर्काउँछ जे होस् कहिलेकाहीँ है। दुई तिनचोटि मैले चाहिँ थर्काइ खाइसकेको छु होइन।
दिदीलाई थर्काउने।
उसलाई चाहिँ आनन्दै छ नि त होइन। अब चोकामा बस्ने हो झोला बोकेर, निलो पछ्यौरे सुना माया भेट भएको आजै हो बोलाउँ कसरी। धन्यवाद।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज म के छ नेपालको स्टुडियोमा उपस्थित भइसकेको छु। आज मसँग निकै लोकप्रिय गायिका दुईजना अतिथि हुनुहुन्छ। लोकप्रिय गायिका, वरिष्ठ गायिका भन्न पनि रुचाउँछु म। आज हामीसँग दुईजना गायिका हुनुहुन्छ, शर्मिला गुरुङ, शिला आली मगर। आउँछ आजको विशेष कुराकानी, अझ भनौँ तीज विशेष कुराकानी यहाँहरूमा आज। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद अनिता बहिनी। यसै गरी के छ नेपाल हेरेर बसिराख्नुहुने सम्पूर्ण हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई पनि।
नारी अनि सारी केही लाउनै पर्दैन है। नारीहरूले सारी लगाइसकेपछिको एउटा छुट्टै पहिरन, त्यसमाथि अब नारी सँगसँगै जोडिएको यो सारी कतिको मनपर्छ हजुरहरूलाई सारी लगाउन दिजुहरूलाई? मैले यतैबाट सुरु गरौँ।
मनपर्छ मलाई त साडी, जे होस् ड्रेसहरू लाउँदा, साडीहरू लगाएर स्टेज सोहरूमा जाँदा अनि यसरी इन्टरभ्यू गर्दा गीतै गाउने उमा चाहिँ मलाई एकदमै मनपर्छ लगाएर हिँड्न। अरू बेला चाहिँ खासै लाउँदिनँ फेरि।
दिजूलाई चाहिँ, शर्मिला दिजूलाई?
मलाई पनि एकदम मनपर्ने ड्रेस मध्ये चाहिँ साडी पर्छ। प्राय म चाहिँ जो साडी लगाइरहेको छु होइन, त्यस पछाडि अब मेरो गुरुङ ड्रेस, कल्चर ड्रेस त भइहाल्यो नै। साडी चाहिँ मलाई एकदम मनपर्ने, म भनौँ न अब यो साडी लगाउने अलि उमेर भएदेखिको नै म लगाउँथेँ कि साडी।
ए 21-22 वर्षको यो अन्तरालमा तपाईँहरूसँग धेरै ती अतीतका यादहरू पनि होलान्, सँगसँगै स्ट्रगल गरेका भनौँ, सँगै सफलतामा जोडिएका कुराहरू, सँगै साङ्गीतिक क्षेत्रमा जमिरहँदाखेरिको त्यो स्मरण गर्न चाहनुहुन्छ शिला दिदी?
हजुर। त्यस्तो साह्रै अप्ठ्यारो खालको त केही पनि लाग्दैन मलाई त, सबै रमाइलो पलहरू मात्रै छ होइन। र दुःखकोहरू पनि थियो होला, त्यो दुःखको चाहिँ नभन्दा बिर्सिएर रमाइलोतिर लाग्दा हुन्छ।
रमाइलो बढी।
किनभने अब त्यो दुःखलाई कोट्याएर दुःखी हुनुभन्दा रमाइलोलाई कोट्याएर रमाइलो गर्ने नि बरु।
पक्कै पनि हो। 20-21 वर्षको यो अन्तरालमा तपाईँहरू होइन नजिकबाट चिन्ने, अझै छिमेकी पनि भनौँ, र हाम्रो क्षेत्र पनि एउटै भयो
हजुर हजुर
क्षेत्र एउटै, हजुर हजुर
होइन, त्यही क्षेत्रकै कारणले गर्दाखेरि पनि एउटा नजिक बनाउने अझ माध्यम पनि भयो।
एकदम।
हजुर
यसपालि अब तीज नजिकै छ शर्मिला दिजु, कति जति गीत गाउनुभयो हजुरले?
मैले यो वर्षको तिज चाहिँ मैले जहिले पनि मैले वर्षमा एउटा मेरो पर्सनल एल्बम चाहिँ मैले निकालिरहेको थिएँ, म आफैले सिर्जना गरेको।
हजुर।
तर यो वर्ष चाहिँ मैले निकालेन होइन, किनभने अब माहौल यस्तै थियो, अलिकति गाह्रो अवस्था अब भिडियोहरू बनाउनलाई। त्यस पछाडि अब मैले अरूकोमा गाएको त धेरै मैले 15-20 वटै सायद मैले गाएको छु होला तिजको गीतहरू मेरो स्वरमा। र त्यस पछाडि अब यो पछिल्लो समयमा अब लाइभ दोहोरी चाहिँ अब जस दिदीबहिनीले पनि धेरैभन्दा धेरै चाहिँ लाइभ दोहोरी गाइएको अवस्था पछिल्लो समयमा। र यी नेपालको प्रस्तुतिबाट त अब हाम्रो चाहिँ तिनजना, हाम्रो प्यारी बहिनी शकुन्तला थापा अहिले चाहिँ इटाली हुनुहुन्छ, बहिनी पनि हुनुहुन्थ्यो।
हो हो,
र जस तिनजनाको चाहिँ तिजको गीत पनि अब दर्के पानी बजारमा आइसकेको अवस्था।
आइसकेको छ हो
यी नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिव हमाल भाइको चाहिँ सिर्जनामा रहेको थियो।
सङ्गीत। हजुर।
त्यही हो, अब तिज नजिकै आइरहेको अवस्थामा अहिले विभिन्न कार्यक्रमहरूमा चाहिँ अब दिदीबहिनी अब दौडधुप एकदमै जोस चलिरहेको छ।
अब त्यो साङ्गीतिक होइन, अब यो कार्यक्रमहरू नभए पनि यो लकडाउनले गर्दा भनौँ, कोरोनाले गर्दा पनि, तर पनि यो तिजको माहौल 1-1.5 महिनाको यो तिज पर्वमा पनि होइन 20-21वटा अझै पनि गीत होइन गाउनु भनेको पनि चान्चुने कुरा होइन नि दिजु होइन।
हजुर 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 हजुर
अब शिला दिदी त अमेरिकाबाट फर्किनु भएको, अझै दिदी आउने बित्तिकै इन्टरभ्यूमा भनौँ, गीत रेकर्डिङको कुराकानी गरौँ, अझ लाइभ दोहोरीमा त निकै व्यस्त।
हजुर।
यहाँले कति जति गीत रेकर्ड गर्नुभयो, कस्तो भयो अब यसपालिको यो तिजको यहाँको?
तिज रेकर्ड रेकर्डिङमा चाहिँ मेरो नि 12-15वटा चाहिँ भयो, सबै तिज भएन, दोहोरीहरू पनि भयो, 5-6वटा दोहोरी भयो, बाँकी तिजै भयो।
हजुर।
भिजुअल गरेर चाहिँ 4-5वटा जति चाहिँ भिजुअलमा आयो, अरू त आएन, कोही भिजुअल गर्नै बाँकी भएकोहरू पनि भयो।
ए
अनि व्यस्त त लाइभ दोहोरीमै भयो।
अब गएको वर्ष त तपाईँ अमेरिकामै हुनुहुन्थ्यो होइन, यो वर्षको तिजको योजना चाहिँ कस्तो छ, कसरी यहाँले मनाउने सोच बनाइरहनु भएको छ?
हजुर। त्यस्तो सोच त छैन, अब हामी मिलेर मनाउने भनेको उही दिदीबहिनी नै हो होइन। तर हामी 4 वर्ष अगाडि पनि थुप्रै शकुन्तला थापा, म, दिदी मिलेर हामी 3जना मिलेर 4-5वटा एल्बम त वर्षै पछि ल्याइराखेका थियौँ तिजको।
ए
यसपालि पनि जुर्यो, 4 वर्ष पछाडि पनि जुर्यो। अब आफैले ननिकाले पनि नेपाल रोतीघरले निकालिदिनु भयो, हामी तिनै बहिनीलाई राखेर होइन, त्यो जुर्यो पनि। अब उही दरै खाने कार्यक्रम मात्रै हो, अब दिदीले सुरु गर्दै हुनुहुन्छ।
ए
सुरु गर्दै
ए दिदीले पो
दिदीबाट सुरु हुन्छ दरखाने प्रोग्राम त तिजभित्र दिदीबाट सुरु हुन्छ, कहिले
ए भनेपछि
दिदीबाट अनि बहिनीमा इन्डिङ हुने।
दिदीले कहिले बहिनीले।
एन्डिङ चाहिँ बहिनी कतिको मनपर्छ शर्मिला दिदी तिज पर्व? हाम्रो अब हिन्दू नारीहरूको महान चाड भनौँ होइन, तिजसँग जोडिएका होलान् नि त्यस्ता यादहरू भनौँ।
मलाई त एकदम जे होस् मनपर्छ र किनभने एउटा गायिकाको नाताले हरेक वर्षको तिजमा मौलिकता बोकेका तिजको गीतहरू गाउँदै आइरहेको अवस्था र त्यस पछाडि म पनि अलिकति यो ब्राह्मण जाति भएकै ठाउँमा हुर्केको होइन, स्याङ्जा अब एलादी गाविस वार्ड नम्बर 4 खाल्टे चाहिँ मेरो घर। अनि जे होस् एकदमै अब गाउँमा अब तिजको बेलामा चाहिँ तिजको गीतहरू गाउने, व्रत बस्ने, पञ्चमी चाहिँ घुम्ने भन्ने त्यो खालको चाहिँ एउटा प्रभाव परेको हुनाले जे होस् धेरै थोरै ज्ञान पनि भएको हुनाले मलाई राम्रो लाग्छ। यो एउटा चाहिँ हामी नेपालीहरूको एउटा मौलिक चाड भएको हुनाले र त्यसैमाथि म एउटा गायिका भएर विभिन्न खालका तिजका गीतहरू चाहिँ मैले एउटा चेलीको वेदना सम्बन्धी विभिन्न महिला दिदीबहिनीहरूको बारेमा होइन, अब कोही कसैसँग चाहिँ मेल खान जाने गीतहरू चाहिँ धेरैभन्दा धेरै गाउँदै आइराखेको हुँदाखेरि चाहिँ मलाई जे होस् राम्रो लाग्छ तिज। अब नराम्रो लाग्ने भन्ने कुरै हुँदैन, एकदम मनपर्छ।
अब हामी कार्यक्रमको सुरुवातीमै पनि छौँ होइन, यति धेरै उहाँहरूले सँगसँगै पनि गाउनु भएको छ। सुरुवातीमै एउटा तिज विशेष गीतै सुनौँ होला यहाँहरूको स्वरबाट।
यतिखेर चाहिँ मैले अब हामीले लाइभ दोहोरीमा धेरै तिजको गीतहरू चाहिँ गाइरहेको अवस्था कि होइन।
हजुर।
अब यतिखेर चाहिँ मैले एउटा मेरो आफ्नै च्यानलबाटै हो पठाएको चाहिँ गीत सुन्तलाको बगैँचा, म आफैले यो लय सिर्जना गरेर शब्द गरेर चाहिँ गाएको थिएँ, त्यही गाउँछु है बहिनी है छोटो।
ए ओके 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 त्यसो हुन्छ हुन्छ।
यो चाहिँ रेकर्ड चाहिँ भएको छैन, अब अर्को वर्ष भयो भने अर्को वर्षलाई चाहिँ म रेकर्ड गर्छु, तर यो भिडियोसहित चाहिँ अब गइसकेको अवस्था बजारमा।
ए ए ओके
लाइभ दोहोरीमा चाहिँ
यसमा चाहिँ जे होस् मैले मेरो आफ्नो गाउँठाउँमा चाहिँ यस्तो उस्तो भनेर एउटा गाउँलाई सम्झेर होइन, त्यो ठाउँको चाहिँ म एउटा छोरी, तर जे जस्तो जहाँसुकै भए तापनि आफ्नो जन्मेको ठाउँलाई चाहिँ हामी कहिले पनि चाहिँ माया मार्न नसकिने रहेछ, चाहे अमेरिकै किन नहोस्, चाहे होइन विभिन्न देशको विभिन्न ठाउँमा बसिराखेको अवस्थामा आफ्नो देशप्रतिको माया, त्यही माथि आफ्नो गाउँको माया चाहिँ हुँदो रहेछ भन्ने विषयले चाहिँ बनाएको छ। छोटो सुनाउँछ है।
ओके ओके
हे सुन्तलाको बगैँचा केराको घारी छ, सुन्तलाको बगैँचा केराको घारी छ, हेरौँ भने माइती देश बादल परी छ, हेरौँ भने माइती देश बादल परी छ। धन्यवाद।
कस्तो मिठो है, आफैले शब्द आफैले लय बनाउनु भयो त्यो चाहिँ।
हजुर हजुर हजुर, अर्को त आउनु पर्यो नि।
अर्को एउटा शब्द पनि गाइदिनु।
अवश्य, जस्तो यो चाहिँ अब हजुरकै युट्युब च्यानलको लागि भनौँ, अझ हजुरकै स्वरमाको कुराकानी पनि गरौँ होइन।
हजुर।
र शिला दिदीहरूकोबाट यहाँहरूले सँगै गाउनु भएको गीतहरू छ नि, त्यो गीत चाहिँ सुनौँ न शिला दिदीबाट।
शिरमा लाउने शिरफुला छैन मेरो राजै, शिरमा लाउने शिरफुला छैन मेरो राजै, प्याउली फुल टिपेर लाउँछ टपकाई, प्याउली फुल टिपेर लाउँछ टपकाई, प्याउली फुल टिपेर लाउँछु टपकाई।
हातै
लाउने सुनबाला छैन मेरो राजै, हातै लाउने सुनबाला छैन मेरो राजै, रेसामी चुरी लाउँछु टपकै, रेसामी चुरी लाउँछु टपकै, रेसामी चुरी लाउँछु टपकै। धन्यवाद। अलिअलि बिग्रियो क्या।
यहाँ होइन, एकदमै पुरानो पनि भयो होइन, यो सँगसँगै यहाँ
पुरानो भयो, गाउन लामो समय भयो नगाएको, त्यो भएर थोर थोरै बिग्रिएको, माफ गर्नुहुन्छ दर्शकलाई।
यस्तो राम्रो शब्द छ अनि हाम्रा पुराना तिजका गीतमा आफ्नै मौलिकता छन्, झल्किएका छन् होइन। यहाँहरू एउटा अग्रज व्यक्तित्व, नेपाली लोकसङ्गीतको एउटा राम्रो सर्जक भनौँ होइन, राम्रो लोकप्रिय गायिका भएको नाताले पनि मैले सोध्न चाहेँ, पछिल्लो समयका तिजका गीतहरूमा पनि विकृति आइरहेका छन्, यो विकृतिलाई चाहिँ यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब मैले चाहिँ अब धेरै फरक उहाँहरूको अब गीत र एउटा मौलिकता बोकेको गीतलाई त अब तुलना गर्न मिल्दैन पक्कै पनि। र पछिल्लो समयमा आएका गीतहरू विशेष गरेर तिजको नाममा जति पनि गीतहरू निस्किएको अवस्था, तर पनि त्यो एकदमै तिज गीत हो है, त्यो एकदम मौलिकता बोकेको तिजको गीत हो है भन्ने खालको चाहिँ अब पक्कै पनि छैन होइन। किनभने आम दर्शक श्रोता र अब कलाकारहरूलाई पनि थाहा भएकै कुरा हो होइन। अब थाहा छ उहाँहरूलाई पनि यसरी चाहिँ यो कामहरू गरिराख्दाखेरि राम्रो त होइन भन्ने उहाँहरूलाई थाहा छ। तर थाहा हुँदाहुँदै पनि सायद मलाई लाग्छ एउटा चाहिँ सस्तो लोकप्रियताको लागि होइन, हामीले जे गर्दा पनि एउटा चाहिँ अहिले अब अहिलेको पछिल्लो समयको भनौँ न यो इन्भाइरोमेन्टलाई हेरेर यस्तो गीतहरू बनाइयो भने राम्रो हुन्छ अथवा चल्छ होइन भन्ने हिसाबले चाहिँ उहाँले यसरी बनाउनु भएको कि जस्तो लाग्छ।
चल्छ
तर मलाई के लाग्छ भन्दाखेरि उहाँले नबुझेको चाहिँ होइन, नेपाली गीत सङ्गीतलाई राम्रोसँग बुझ्नु भएको छ होइन।
बुझेर पनि बुझ पचाएको
बुझेर पनि उहाँहरूले एउटा चाहिँ मैले अघि नै भने एउटा सस्तो लोकप्रियता कमाउनको लागि उहाँहरूले त्यसो गरिराख्नु भएको छ होला।
कतिको दुःख लाग्छ शिला दिदी, यो पछिल्लो समयको यो विकृति भनौँ होइन?
दुःख त यसै लाग्ने भयो, किन नलाग्नु र। तर यसलाई चाहिँ अब कुन हिसाबले लिने, कसरी उ गर्ने, यसलाई चाहिँ कसरी रोक्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्नेतिर नै जानुपर्छ होला। किनभने अब तिज भनेको चाहिँ विशेष गरी धेरै भाका हुँदैन, दोहोरी गीतहरू जस्तो गरेर एकदमै धेरै भाका हुँदैन, अलिअलि घुमाउने मात्रै हो। अनि विषयवस्तु भनेको त्यही तिजमा चेलीबेटीहरूले नै गाउने गीत, तर सबै चेलीबेटीले दुःख पाएको गीतहरू मात्रै गाउँथ्यो पहिला पहिला भने अहिले त झन् धेरै कुराहरू छ। सरकार मार्फत जसरी गाई जात्रामा निकालेर सरकारहरूले गाली गरेर गएको हुन्छ, तिजमा त पाइयो नि त।
पाइयो।
सरकार मार्फत गाउने, हाम्रो नेपालमा यस्तो भएको छ, अरूको देशमा यस्तो छ भन्ने, बाढी पहिरो आइरहेको छ, बलात्कार हिंसा हत्या भइरहेको छ, त्यो विषयमा पनि गाउने। अहिले पनि छ, सासूले बुहारीलाई, बुहारीले सासूलाई यातना दिएको, दुःख दिएको, पीडा दिएको, त्यो विषयहरू पनि त छ नि। दुःख पीडा मात्रै बिहा गरेर गएको चेलीले अब घरमा गएर जुन दुःख भोगेको छ, माइतीमा नभोगेको कुराहरू त्यस्तोहरू मात्रै गाउँथ्यो पहिला भने अहिले त धेरै कुराहरू छ, विषयवस्तु धेरै छ। रत्यौली जस्तै गरेर गाउनु पनि परेन त्यसलाई होइन, दोहोरी बनाएर गाउनु पनि परेन। तिजलाई तिजकै भाकामा थोरै घुमाउने मात्रै हो, नत्र भाका त्यही फरक पर्दैन, शब्द फरक गरेर गाउँदा त केही पनि फरक पर्दैन। यो त तिज हो नि, तिजमा एक महिनामा मात्रै चल्ने हो, अर्को वर्ष कुर्नुपर्छ चल्नको लागि।
पर्दैन। हो हो हो।
तिज सकिने बित्तिकै अर्को दिनबाट तिज गीत चल्दैन, अर्को दोहोरी चल्छ। दोहोरी भनेको 12 महिना चल्छ, तिज भनेको तिजको जुन अवधिभित्र मात्रै चल्ने हो नि त। त्यसले गर्दाखेरिमा विषयवस्तु जे पनि समेट्न सकिन्छ। लय चाहिँ खासै धेरै छैन, त्यही लयमै गराएर गाउँदा पनि हुन्छ। तर रत्यौली किन मिसाउनु, त्यो छाडा किन मिसाउनु, त्यो छाडाको सट्टा अलि राम्रो खालको त्यस्तै खालको पाराले त अनि यति कति घटनाहरू घटिरहेको छ, त्यो घटनाको बारेमा लेख्दा पनि त हुन्थ्यो नि, त्यो विषयमा ल्याउँदा हुन्थ्यो नि त।
घटेछ पक्कै पनि। समय परिवर्तन हुन जरुरी छ समयअनुसार, तर पनि परिवर्तन भन्ने बित्तिकै परिवर्तनको नाममा चाहिँ विकृति भित्राउन भएन।
एकदमै त्यो त एकदमै हो कि।
त्यो हुँदैन।
जस्तो अलिकति अब यो प्रसङ्ग जोडिहालेँ, किन भन्दा हजुर अग्रज व्यक्तित्व हो नेपाली लोकसङ्गीतको। केही समय अगाडि हाम्रो अब दुर्गेश थापाले गीत निकाल्नुभयो, एउटा शब्दलाई लिएर दोहोरी गीत प्रतिष्ठानले पनि आपत्ति जनाएको अवस्था र एकातिर चाहिँ दुर्गेश थापालाई सपोर्ट गर्ने एउटा माहौल पनि थियो। तपाईँहरू जसले तिज गीतलाई बुझ्नुभएको छ र त्यो शब्दलाई पनि राम्रोसँग बुझ्नु भएको छ, यो शब्द सँगसँगै जोडिएर त्यो गीतको विषयमा चाहिँ यहाँहरूलाई केही भन्न चाहनुहुन्छ? अलिकति एक्चुअल चाहिँ त्यो दर्शकहरूले थाहा पाउन् भनेर मात्रै मैले।
होइन, अब भन्न त अब यस्तो बहिनी, अब कस्तो हुन्छ भन्दाखेरि अब मैले अघि नै पनि भनेँ नि, अब किन भन्दाखेरि मैले दुर्गेश भाइलाई हुन त हामी अब अरूको विषयमा हामी कुरा गर्नु त्यो मजा हुँदैन, हामी आफ्नो कुरा त्यस पछाडि गीत सङ्गीतको कुरा गर्ने हो।
यस, हो हो हो
तर दुर्गेश भाइसँगको चाहिँ मलाई भनौँ न अब राम्रो अब एउटा भाइ हुनुहुन्छ नेपाली गीत सङ्गीतमा लागेको पछिल्लो समयमा।
हो।
मैले अब दुर्गेश भाइले चाहिँ जे होस् मैले चिन्दाखेरि भाइलाई चाहिँ मोडेलबाट मैले चिनिएको हो होइन। त्यस पछाडि गीत पनि गाउनुभयो, ठिक छ, भाइको गायकीहरू अब राम्रो छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। त्यही हो, अलिकति जहिले पनि अब विवादित गीतहरू चाहिँ भाइले बनाइराख्नुहुन्छ होइन। किनभने भाइलाई सायद मलाई लाग्छ थाहा छ उहाँलाई अब नेपाली गीत सङ्गीत कस्तो हो के हो भन्ने कुरा, किनभने उहाँ पनि एउटा बागलुङको गाउँमा जन्मिएको मान्छे हो, हरेक कुरालाई बुझ्नु भएको छ, अब सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुग्नु भएको छ। तर पनि अब कतिपय कुराहरू अब त्यही हो कि मान्छेलाई हुन्छ नि अब म चाहिँ यस्तो गरेर यस्तो हुन्छु भन्ने खालका त्यो एउटा हुटहुट के भन्छ त्यसलाई, त्यो भएर पनि होला सायद भाइलाई त्यस्तो भएको। तर सरसर्ती हेर्दाखेरि भाइको कामलाई त अब किन भन्दाखेरि अब हामी एउटा मौलिकता लाई छुने अब भनौँ न मौलिक गीत गाउने कलाकारहरूसँग त त्यो कम्पेयर गर्न मिल्दै मिल्दैन होइन।
तर त्यो शब्दले ओके हो
अब
होइन, मैले चाहिँ जस्तो यो क्वेसन किन गरेँ भन्दा हजुरहरूलाई यो सोध्नुपर्ने पनि हुन्छ, अग्रज कलाकारलाई मैले सोध्नुपर्छ। र यो शब्दको विषयमा चाहिँ जुन शब्दको जस्तो ख्यास पुतली भनेर जुन गीत उहाँले निकाल्नुभयो, त्यो शब्दले चाहिँ के अर्थ दिन्छ दिजु वास्तवमा भन्नुपर्दाखेरि?
अब त्यो हामीले पनि किनभने त्यो गाउँतिरको भाषा विशेष गरेर होइन, अब त्यो राम्रो काममा चाहिँ त्यो भनिँदैन, त्यो नराम्रै काममा चाहिँ अब भनौँ न बिग्रेको कामलाई अब त्यो राम्रो त मानिँदैन, त्यो राम्रो हुँदै होइन।
बिग्रिएको कामलाई नै भनिन्छ,
अब त्यो खालका शब्दहरू अब सबै चाहिँ त्यसरी बाहिर आयो भने त अरू कुरा पनि त ल्याउँदा भइहाल्यो नि होइन।
कति आउँछन् कति आउँछन् नि
त्यसले गर्दाखेरि अब शब्दहरूमा चाहिँ जे होस् ध्यान दिनुपर्छ, किनभने समाजमा कस्ता खालका शब्द चाहिँ पच्ने नपच्ने, त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्ने नलाग्ने भन्ने कुरा हो कि। अब त्यो शब्द त अब भइन्छ नि विभिन्न खालको।
भनेपछि त्यो शब्दले चाहिँ नराम्रै अर्थ दिन्छ, त्यसले चाहिँ राम्रो अर्थ दिँदैन। त्यसमाथि पनि यो तिज पर्वमा, अझ तिज
तर तिजलाई अलि सुहाउन्न के, तिजलाई चाहिँ अलि
त्यो
पर्वमा, यस तिज पर्वमा अझै सुहाएन भनौँ।
सुहाउँदैन, त्यो त्यति मात्रै हो, त्यस्तो धेरै पनि होइन, तर तिजलाई चाहिँ अलि सुहाएन।
नराम्रो भन्नाले अब नराम्रो त नराम्रो नै हो त्यो, अब राम्रो त अब त्यसलाई कसरी भन्न मिल्छ होइन। किनभने त्यो अलिकति कुनै कामहरू अब भनौँ न ठाउँ अनुसारको भाषाहरू हुन्छ, त्यो ठाउँ अनुसारको भाषामा चाहिँ अब बोल्ने बेलामा प्रयोग गरिने भाषाहरू हो होइन।
फरक फरक।
त्यसले गर्दाखेरि अब मलाई चाहिँ अब त्यो राम्रो चाहिँ होइन जस्तो लाग्छ।
पक्कै पनि जे हो के हो भन्ने विषयमा नै मैले जान्न खोजेको कुरा, किन भन्दा तपाईँहरूलाई हेर्ने दर्शकहरू एउटा छुट्टै हुनुहुन्छ र तपाईँहरू अग्रज कलाकारको मुखबाट यो विषयलाई हामीले उठायौँ भने अझै राम्रो पनि आउँछ।
हजुर। हो।
अब तिजकै माहौल छ, रमाइलो कुराकानी गरौँ।
हजुर
अब तिज सँगसँगै नमनाएको 4 वर्षपछि अझै तपाईँहरू सँगै पनि मनाउँदै हुनुहुन्छ होइन, यसपालिको अझै विशेष पनि रहनेछ।
हजुर, विशेषै गर्ने
विशेष गरी होइन।
दिदीबाट सुरु भएर बहिनीमा टुङ्गिने भन्ने कुरा आइसक्यो।
यस्तो थियो कि मैले चाहिँ बेला बेलामा उस्काउँछु नि त, यसो यसो गर्ने अनि यसो गर्ने भनेर होइन। तर पोहोर चाहिँ त्यस्तो खालको माहौल थिएन, अब बन्द नै
क्वारेन्टाइन छैन,
थियो थियो।
थियो होइन। अब त्यो मन लागेर पनि अब साथीभाइ अब भेटघाट गर्ने त्यो माहौल थिएन। र अहिले त अब जे भए पनि अब काठमाडौँमै भए पनि हामी धेरै कार्यक्रमहरूमा व्यस्तता भइराखेका छौँ। धेरै ठाउँमा चाहिँ अब जे होस् दिदीबहिनीहरू चाहिँ अब भेटघाट चाहिँ हामी भइरहेको छौँ डेली होइन, दिनदिनै भनौँ न त्यस्तो भेटघाट। त्यस पछाडि चाहिँ अब तिजको बेलामा अलिकति अब यो हामी चाहिँ अलिकति यसो आराम पनि गरौँ, एक दिन भए पनि अब कतै अब यसरी चाहिँ मिलेर यसरी चाहिँ रमाइलो गरौँ अब केटी केटी होइन, अब दिदीबहिनी अब मिल्ने साथीहरू होइन, त्यसरी चाहिँ एउटा व्यवस्था गरौँ न त।
रमाइलो गरौँ होइन,
अब कतै यसो अलिकति पार्टीसार्टी भनौँ न अलि धेरै गर्ने माहौल त त्यो त छैन, जमघट चाहिँ अब सानो ठाउँमा अब कतिजना हुन्छ, यसो चाहिँ हामी दिदीबहिनीलाई भनौँ न त त्यस्तो अब अरू केही होइन, त्यो दिनमा अब खाने होइन, अब यसो रमाइलो गर्ने, दिदीबहिनी भेटघाट हुने, कलाकारहरू चाहिँ यसो चाहिँ भनेर मैले त्यो यसो बेला बेलामा यसो गरौँ भनेर चाहिँ उस्काइरहेको छु, तर त्यो हुन्छ हुँदैन भन्ने कुरो थाहा छैन।
छैन, जमघट गरौँ भन्नुभयो हजुरले चाहिँ। जोस तपाईँहरू कलाकार कलाकार सँगसँगै पारिवारिक। ओके, त्यस्तो खालको त्यो जमघट सँगसँगै कलाकारहरूको एउटा दिदीबहिनीहरू भेट भएर दरखाने प्रोग्राम भयो भने पनि त्यो संयोग मिल्यो भने पनि हामी कभरेज पनि गरौँला, त्यो एउटा मेमोरी पनि हुन्छ
हजुर। एकदम एकदम एकदम।
मिलाउने कोसिस गर्दैछौँ।
होइन। सोधिहालेँ मैले होइन शर्मा दिजूलाई, यस्तो मैले एउटा क्वेसन गरिहालेँ कि शिला दिदीलाई ठ्याक्क हजुरले सम्झिँदाखेरि, जो तपाईँ अहिले शिला दिदी हुनुहुन्न, सपोज तपाईँले शिला दिदी भन्ने बित्तिकै तपाईँको मनस्पटलमा चाहिँ के स्मरण हुन्छ?
हजुर।
अब शिला दिदी भन्ने बित्तिकै अब मलाई अब भनौँ न अहिले शिला दिदी यहीँ भए पनि अब छैन भनेर सम्झिनु पऱ्यो होइन।
ओके।
तर जो शिलालाई चाहिँ मैले कसरी सम्झिन्छु भन्दाखेरि एकदमै जे होस् फ्रेङ्कली होइन, एकदम जे होस् हरेक कुरामा चाहिँ मिल्ने ऊ चाहिँ होइन। अब आफूभन्दा ठुलोसँग पनि सानोसँग पनि एकदम चाहिँ मिलेर हिँड्न सक्ने होइन। अब किनभने मनमा पाप छैन, मैले हेर्दाखेरि मनमा पाप छैन, जे छ त्यो चाहिँ भ्याट्ट भनिहाल्ने होइन, चित्त नबुझेको कुरा उसले भनिहाल्छ।
अनि शर्मिला दिदीलाई मैले त्यही क्वेसन रिपिट गरेँ, हजुरलाई चाहिँ के याद आउँछ तपाईँलाई ठ्याक्कै?
मलाई दिदी चाहिँ मेरो अभिभावक जस्तो लाग्छ क्या, साथी भए पनि दिदी भए पनि म मेरै दिदी जस्तो के। त्यो दिदीसँग बस्दाखेरिमा चाहिँ मलाई म एकदम सानो छु, जम्मै दिदी नै हुनुहुन्छ क्या भन्ने त्यस्तो हुन्छ क्या।
गार्जेन जस्तो फिल हुन्छ?
अनि दिदीको अगाडि चाहिँ एकदम बच्चा बन्न मन लाग्ने कि, हो त्यस्तो एकदम, हो त्यस्तो खालको मनपर्छ क्या।
त्यस्तो दिदीले बहिनीलाई प्रोटेक्ट गरेको विगतका दिनहरूमा होइन, त्यस्तो के कुनै त्यस्तो इन्सिडेन्टहरू छ?
दिदीले माया गर्नुहुन्छ त्यसले गर्दा पनि त्यस्तो हुन्छ।
दिदी बहिनी सँगसँगै हिँडिरहेको बेलामा एउटा साथीहरू पनि हुनुभयो तपाईँहरू, दिदी पनि हुनुभयो र सङ्गीत क्षेत्रमा तपाईँहरू सँगसँगै पनि हुनुभयो लगभग भनौँ होइन।
हजुर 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 हजुर।
त्यसो प्रोटेक्ट गरेको दिदीले बहिनीलाई, बहिनीलाई दिदीले त्यस्तो टाइपको सम्झनाहरू छ?
त्यस्तो सँगसँगै हिँडेको खासै अप्ठ्यारो परेको थिएन, त्यही भएर होला है।
यसो दिदीसँग त धेरै यादहरू पनि छन्, अलिकति केटापाराको होइन, अलिकति अन्याय विरुद्ध लड्ने टाइपको होइन। शिला दिदी यसो हेर्दाखेरि के सम्झिन चाहनुहुन्छ त्यस्तो?
त्यस्तो दिदीसँग चाहिँ खासै त्यस्तो परेको छैन, परिहाल्यो भने त लडिहाल्ने।
अझै पनि त्यो हिम्मत छ दिजु होइन?
होइन, उसलाई अब कस्तो भने अब मलाई म चाहिँ कस्तो भने अब केही भयो भने पनि म भन्न सक्दिनँ, तर उसले चाहिँ यस्तो उस्तो भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामी हिँडिरहेको हुन्छ नि, अनि अब भन्ने बेलामा चाहिँ अब गाडीको व्यवस्था फेरि म मिलाउँछु होइन।
हजुर।
उता अब मेरो घरभन्दा तलपट्टि हो नि त, तलपट्टिको मान्छे त उभिने मात्रै हो नि त झोला बोकेर चोकामा, अरू व्यवस्था त म मिलाउनु पऱ्यो।
कतिखेर आउनु छौ भनेर।
अनि कहिलेकाहीँ ढिला हुन्छ कि होइन, अब त्यो के हुन्छ नि त, अनि खै र म त यहाँ आएर उभिसकेँ अहिलेसम्म नआउने भनेर चाहिँ थर्काउँछ जे होस् कहिलेकाहीँ है।
हो, स्वाभाविक हो।
दुई तिनचोटि मैले चाहिँ थर्काइ खाइसकेको छु होइन।
दिदीलाई थर्काउने।
उसलाई चाहिँ आनन्दै छ नि त होइन, अब चोकामा बस्ने हो झोला बोकेर, म त सबै व्यवस्था मिलाउनु पऱ्यो, गाडी खोज्नु पऱ्यो यताउति, जे होस् रमाइलो लाग्छ, एकदम रमाइलोसँगै बितिरहेको छ
हिँड्नु पर्यो। त्यो पनि अब त्यो एउटा गार्जियनसिप भइहाल्यो, त्यही माथि माया पनि भयो दिदीको होइन।
एकदम। हजुर हजुर।
त्यही हकी स्वभाव नै सायद आज शिला आले मगरको एउटा टाइटल पनि बनेको छ भनौँ होइन।
हजुर।
अब यहाँहरू सँगसँगै 22-23 वर्षको यो अन्तरालमा भनौँ होइन, शर्मा दिदीले चाहिँ कति जति गीत गाउनुभयो अहिले तिज मात्रै नभएर ओभरअल गीतहरू चाहिँ
मैले चाहिँ जे होस् अहिलेसम्मको मेरो गीतहरू 3500 त सायद क्रस भएको छ होला जस्तो लाग्छ मलाई, अब गाउनै छ अझै होइन, त्यही हो।
अझै बाँकी पनि छ। अनि शिला दिदीको चाहिँ
मेरो त एकदमै थोरै छ दिदीकोसँग त, अब थोरै पनि सोच्न मिल्दैन किनभने एकदमै थोरै छ मेरो। पहिला पनि मैले धेरै रेकर्डहरू चाहिँ हुन्थेन, यसरी स्टेजहरूमै गाएर हिँडेको। मेरो 300 माथि चाहिँ 400 पुगे होइन। मैले गनेर पनि राखेको थिएँ पहिला लिस्टमा नामहरू सबैको, कसको कुन गीत गाएँ भनेर डेटसहितको सबै डायरीमा लेखेर राखेको थिएँ। त्यो चाहिँ अब बिर्सेँ, त्यो 300 नागेपछि चाहिँ सबै लेखेको थिएँ।
अलिकति हामी पास्टमा जाउँ होइन, कुन गीतले चाहिँ शिला मगरको एउटा परिचय, शिला आले मगरको परिचय बन्यो त्यो चाहिँ?
मलाई चाहिँ यस्तो थियो, मेरो आफ्नो 3-4वटा एल्बमहरूमा गाइसक्दा पनि खासै त्यस्तो चिनजान चाहिँ भएको थिएन। भगवान भण्डारी दाईको खैरेनीमा गेट भनेर बिसाइडमा मौरी फुलमाथि चाहिँ लक्ष्मी नेउपाने दिदी र मैले गाएको थिएँ। त्यही एल्बमले नै हो चिनजान गराएको, दर्शक श्रोता सामु पुर्याएको चाहिँ।
ओके, थोरै सुनाउ न दिदीको त्यो स्वरबाट।
फेरि बिर्स्यो, यो त एकदम लामो समय भयो नि त। अनि त्यो थिएको मात्रै गाउँछु ल।
ओके, केही छैन।
मौरी फुलमाथि।
हे मौरी फुलमाथि मायाको पिरले पोल्छ यो छाती। दिदी भए अझ दुईजना गाउनुहुन्थ्यो सर, लक्ष्मी दिदी र मैले गाएको हो नि त यो त।
ओके।
तर म आफूले सिङ्गल गाउन सक्ने त्यो स्वर एकदमै कस्तो खालको त्यति बेला नि, अहिले नि भन्छ कतिले होइन, एकदम वार्र आउँछ, स्वर कन्ट्रोल गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि कन्ट्रोलै गर्न सक्दिनँ कि, अनि बिस्तारै कन्ट्रोल गर भन्यो भने च्याप्पै हो नि, छोडिदेऊ भनेपछि भर्रै जाने त्यस्तो हुन्थ्यो पहिला।
ए
अनि त्यही भएर नि दिदीसँग बस मिलेर गएको थिएँ, त्यही एल्बमबाट नै सबै दर्शक श्रोता भन्नुभयो।
ए अब शर्मिला दिदीका त 3000 भन्दा बढी गीतहरू पनि छँदैछन्, तर पनि एउटा आफ्नो जीवनमा सम्झन योग्य भनौँ होइन, शर्मिला गुरुङ भनेर त्यो सुरुवाती दिनमा एउटा टर्निङ पोइन्टको गीत चाहिँ कुन थियो दिजु जसले गर्दा?
मेरो त मैले काठमाडौँमा आए जे होस् फर्स्ट एल्बम मेरो निलो पछ्यौरी मैले गाएको भनौँ न गीत होइन, वरिष्ठ गायक राजेन्द्र लम्साल दाई र पुरुषोत्तम नेपाली दाईको जे होस् एल्बम थियो, म्युजिक नेपालबाट बजारमा ल्याइएको।
त्यो त त्यति बेलै चलेको हो नि, मलाई त मनपर्छ, त्यति बेलै चलेको, पहिलोचोटि चल्यो।
त्यो बेलामा त अब अडियोको चलन थियो। र त्यस पछाडि बिस्तारै धेरै गाउने अवसरहरू पाएँ।
त्यो लाइभमा गाउनुभयो दिदी?
मैले लाइभमा होइन, त्यो टेक नै हो, रेकर्ड
रेकर्डेड थियो होला, क्यासेट
ए है, न त त्यति बेला त
नै थियो। त्यो लाइभ पनि मैले भेटेँ,
पछि।
मैले त रेडियो नेपालमा मात्रै हुन्थ्यो कि लाइभ त, अन्त हुन्थेन
केही गीतहरू चाहिँ लाइभमा पनि गाएँ होइन। होइन, मैले त स्टुडियोमा पनि केही गीतहरू चाहिँ लाइभमा गाएँ।
है।
त्यस पछाडि त अब भनौँ न
सोही गीत नै सुनाउन दिन्छु।
राम्रो छ, मलाई पनि मनपर्छ।
यही गीत हुन्छ।
साथी, ओके।
हे चमेली फुल सुन माया का फुल्यो का फुल्यो, यही आलेलाई, यही आलेलाई सुन माया देखेर मन भुल्यो, निलो पछ्यौरी, निलो पछ्यौरी सुन माया भेट भएको आजै हो, बोलाउँ कसरी, निलो पछ्यौरी सुन माया भेट भएको आजै हो, बोलाउँ कसरी। धन्यवाद।
यो सँगसँगै किन भन्दा यहाँहरू पुरानो स्रष्टा हुनुभयो र अहिलेको जेनेरेसनलाई पनि त्यो कुराहरू थाहा पनि होस्, मैले भन्नुभन्दा पनि निलो पछ्यौरी सँगसँगै शर्मिला गुरुङका कुन कुन गीतहरूले चाहिँ दर्शकहरूको एउटा लोकप्रियता हासिल गर्न सक्यो दिजु?
मेरो त्यस पछाडि जे होस् विमल राज छेत्री भाइसँग बल्लै भोबेट होइन, त्यस पछाडि पुरुषोत्तम नेउपाने दाईको मेरी मुनि काली थुनीको, र त्यस पछाडि जे होस् मलाई शर्मिला गुरुङ भनेर चिनाउने गीतहरू होइन, वरिष्ठ सर्जक आदरणीय दाई नारायण रायमाझी दाईसँग पनि धेरै जे होस् सहकार्य गर्ने अवसर, दाईको एल्बममा गाउने अवसरहरू पाएको छु। रामदेव पुल भयो, जाने बेला भएन र यो गीतहरूले चाहिँ जे होस् मलाई चिनाएको गीतहरू।
जस्तो शिला दिदीको पनि अब धेरै गीतहरू छन्, तर पनि अझै दर्शकहरूमा चिनिन सफल भएका गीतहरू केही हुन्छन्, सम्झना योग्य जो दर्शकलाई पनि स्मरण रहोस्।
हजुर, त्यो चाहिँ मेरो गोर्खा कालिका राजु र मैले गाएको थियो, मेरो एल्बम थियो त्यो चाहिँ। अनि घनप्रसाद दगडी दाईले पनि साथ दिनुभएको छ त्यसमा। अनि सुन्तला र स्याउ शकुन्तला र मैले नै यो गरेको, रेशम गुरुङ दाई र निर गुरुङ दाईले गाउनुभएको छ। अनि मलेखुमा पुल भन्ने चाहिँ गणेश दाईले गाउनुभएको कि जस्तो लाग्छ, अमरवीर गुरुङ दाईको हो त्यो।
ए
अनि काठमाडौँ सिंहदरबार भन्ने अब यो खैरेनीमा गेटको विषय हो गाएको त, तर खैरेनीमा गेट भनेपछि चिनिने भयो।
अझ विशेष भनौँ, अझै भनौँ।
हजुर हजुर हजुर
आज अब राजु परियार दाईसँग पनि धेरै सम्झनाहरू पनि जोडिएका छन् होइन, आज सँगै भइदिएको पनि अझै पनि रमाइलो हुन्थ्यो होला होइन।
हजुर हजुर
अब तिज नजिकै छ, यहाँहरूलाई धेरै धेरै शुभकामना होइन।
हजुर।
जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ शर्मिला दिजु?
त्यही हो, अब तिज पनि नजिकै आइसकेको अवस्था, सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई देश तथा विदेशमा जहाँ हुनुहुन्छ तिजको शुभकामना दिन चाहन्छु। अब शर्मिला गुरुङ शिलाले भन्दा पनि अब शर्मिला गुरुङले शिलाले गाएका गीतहरूलाई होइन, चाहे अब अडियो होस् चाहे अब लाइभ होस्, जे होस् मन पराइदिनु भएको छ अहिलेसम्म, अझै पनि मन पराइदिनु होला।
हजुर।
अब यहाँहरूको लागि हामी जहिले पनि अब एउटा राम्रो कुराहरू चाहिँ हामी लिएर आइ नै रहनेछौँ। त्यस पछाडि अनिता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बहिनीसँग नभेटेको पनि म 2-3 वर्षै भइसक्यो।
भयो, अब लकडाउनले यो कोरोनाले 2 वर्ष गइहाल्यो।
बहिनीसँग म बेला बेला कुराकानी भइरहेको थियो, तर पनि जे होस् सम्झिराखेको अवस्था चाहिँ हो, भेट हुन चाहिँ पाएको थिएन। बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यसै गरी फेरि दिदीबहिनी भेट हुने चाहिँ समय मौका मिलोस् भन्न चाहन्छु।
मौका मिलोस्।
धन्यवाद।
शिला दिजु?
सबै दिदीले भनिसक्नुभयो, म चाहिँ शुभकामना मात्रै भन्न चाहन्छु। यो के छ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नजिकै आएको हरितालिका तिजको धेरै धेरै शुभकामना, विशेष गरी नेपाली नारीहरूलाई भन्नुपर्छ होइन, यो तिजको कारणले गर्दाखेरिमा।
अझै अझै
र अनिता बहिनीलाई पनि शुभकामना त भाइलाई पनि दिँदा हुन्छ। के छ नेपाल परिवारलाई नै सम्पूर्णलाई धेरै धेरै शुभकामना, धन्यवाद।
Thank you so much दिदी, यहाँहरूको अमूल्य समयको लागि। ह्याप्पी तिज।
धन्यवाद, thank you.
हजुर हजुरलाई पनि।